नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपालकै नमुना आध्यात्मिक केन्द्र स्थापनाका लागि ऐतिहासिक गीता ज्ञान महाअनुष्ठान हुँदै राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी। विश्व समुदायलाई नेपाल भ्रमण गर्न प्रधानमन्त्री ओलीद्वारा आह्वान, जीवनमा एक पटक लुम्बिनीको भ्रमण गर्नुपर्नेमा जोड। समाजवादी बाटो अनुसारको बजेट ल्याउन पूर्व प्रधानमन्त्री भट्टराईको सरकारलाई सुझाव। परम्परागत अर्थतन्त्रको ढाँचाले परिवर्तनलाई अगाडि बढाउन नसक्ने स्पष्ट। जनतासँगैको सहकार्यमा संयुक्त रूपमा शान्ति सुरक्षाका कामहरू गरी प्रहरीको शिर ठाडो बनाउने गरी काम गर्ने परिसर र महाशाखाको प्रतिबद्धता। कुनै पनि अपराधका दोषी उप कडा रूपमा प्रस्तुत हुने विश्वास व्यक्त। र धुलीखेलमा सम्पन्न डर्ट बाइक रेस प्रतियोगिता मोटर ट्र्याक 2 को विजेता राजकुमार कार्की। छैटौँ महिला तथा सातौँ पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता जेठ अन्तिमदेखि हुने। अब न्युज अपडेट विस्तारमा। नेपालकै नमुना आध्यात्मिक केन्द्र स्थापनाका लागि बृहत योजनाका साथ नारायण पोखरेल प्रतिष्ठानले सुरु गरेको ऐतिहासिक गीता ज्ञान महानुष्ठानमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको छ।
काठमाडौँको सीतापाइला चोकमा आयोजना गरिएका ऐतिहासिक गीताज्ञान महानुष्ठानमा शनिबार राष्ट्रपति भण्डारी सहभागी हुनुभएको हो। उक्त गीताज्ञान महानुष्ठानबाट सङ्कलित दात व्ययबाट निर्माणाधीन बद्रीनारायण धामको निर्माण अगाडि बढाउने उद्देश्य रहेको प्रतिष्ठानले जनाएको छ। बद्रीनारायण धाम सहितको नारायण आध्यात्मिक केन्द्रको विश्वव्यापी प्रचार प्रवाह तथा सङ्कलन गरी नेपाललाई आध्यात्मिक केन्द्रको रूपमा विकास गर्न टेवा पुर्याउने अर्को उद्देश्य रहेको पनि आयोजकले जनाएको छ। महानुष्ठानको दैनिक कार्यतालिकामा योग साधना, मण्डप पूजन, श्रीमद् भागवत तथा गीता पाठनारायण, दाता सम्मान, विशिष्ट व्यक्तिद्वारा शुभेच्छा प्रकट लगायतका कार्यक्रम भइरहेका छन्।
भियतनाम भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व समुदायलाई नेपाल भ्रमण गर्न आह्वान गर्नुभएको छ।
भियतनामको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको वैशाख दिवसका अवसरमा विश्व समुदायलाई आह्वान गर्नुभएको हो। भियतनाम सरकार तथा राष्ट्रिय भियतनाम बौद्ध सङ्घले हानाम प्रान्तमा आइतबार आयोजना गरेको कार्यक्रममा गौतम बुद्धको जन्मस्थल नेपाल बुद्ध दर्शनको पनि उत्पत्ति स्थल भएकाले सबै बौद्ध धर्मावलम्बीले आफ्नो जीवनमा एकपटक लुम्बिनीको भ्रमण गर्नुपर्नेमा जोड दिनुभएको हो। बौद्ध धर्मावलम्बीको विश्व नेतृत्वतर्फ प्रयास र दिगो विकासका लागि जिम्मेवारी साझेदारी नाराका साथ उद्घाटन भएको 3 दिने सो कार्यक्रममा भियतनामका प्रधानमन्त्री नुएन सुआन फुकले विश्वमा शान्ति र समन्वय स्थापना गर्न सो कार्यक्रम भियतनामको महत्त्वपूर्ण प्रयास भएको बताउनुभयो। विश्वका 112 मुलुकबाट करिब 10,000 प्रतिनिधिले सो कार्यक्रममा भाग लिइरहेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समाजवादी बाटो अवलम्बन गर्ने संवैधानिक प्रावधानलाई आत्मसात गर्ने नीति अनुरूप आर्थिक वर्ष 2076-77 को बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफलमा भाग लिँदै उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले उदारवादी, साम्यवादी र समाजवादी कुन बाटो अपनाउने भन्ने बारे प्रश्न नभएकोले समाजवादी बाटोलाई आत्मसात गर्न आग्रह गर्नुभयो। राष्ट्रिय औद्योगिक पुँजीको विकास बिना समृद्धि हासिल हुन सक्दैन भन्दै उहाँले परम्परागत अर्थतन्त्रको ढाँचाले परिवर्तनलाई अगाडि बढाउन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले बजेटको सिद्धान्त र प्राथमिकताको खाका माथिको छलफल चलाइनु सकारात्मक भए पनि नीति तथा कार्यक्रम आउनुभन्दा पहिला आएको भए थप प्रभावकारी हुने धारणा राख्नुभयो। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 6.8% हुने विषय सकारात्मक रहेको भन्दै पूर्व प्रधानमन्त्री भट्टराईले सङ्घीयता कार्यान्वयन सकारात्मक भए पनि सन्तुलित बनाइनुपर्ने आवश्यकतामा जोड दिनुभयो।
व्यक्ति, निजी व्यवसाय र बजार, व्यक्ति र बजारलाई पुरा छोडिदिएपछि विकास हुन्छ भन्ने उदारवादी बाटो र राज्य र पार्टीले सबै थोक नियन्त्रण गरेर नियन्त्रित ढङ्गले माथिबाट योजनाबद्ध ढङ्गले चाहिँ विकास गर्ने भन्ने एउटा साम्यवादी बाटो। यी दुईटा बाटोमध्ये कुन हो अथवा यो बाटोका जुन सङ्कटहरू आइरहेका छन् त्यो होइन भने हामीले नेपालमा अगाडि सार्न खोजेको समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीको बाटो भनेको चाहिँ के हो? त्यसैले यो उदारवादी बाटोबाट हामी जाने हो कि साम्यवादी बाटोबाट जाने हो कि अथवा मेरो विचारमा म भन्न चाहन्छु एउटा समाजवादी बाटो, एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी बाटो, जसले चाहिँ एउटा उत्पादनकर्ता, समुदाय, र राज्य यी तिनै थरीको चाहिँ एउटा उचित सन्तुलनको चाहिँ समन्वय चाहिँ गर्छ। त्यसैले सायद नेपालले चाहिँ अपनाउनु पर्ने बाटो भनेको न त व्यक्ति र बजारलाई सबै थोक छोडिदिने पुँजीवादी बाटो, न राज्य र पार्टीले सबै थोक नियन्त्रण गर्ने साम्यवादी बाटो। त्यसको विकल्पमा चाहिँ प्रत्यक्ष उत्पादनकर्ता प्रड्युसर्स, कम्युनिटी र स्टेट, यसले यी तिनवटा अङ्गले चाहिँ एउटा सन्तुलित प्रकारको चाहिँ भूमिका निर्वाह गर्ने एउटा उन्नत प्रकारको चाहिँ समाजवादी बाटो सायद नेपालले वैचारिक रूपमा अवलम्बन गर्नुपर्ने अबको अवस्थामा त्यो बाटो।
छलफलमा नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आधार तयार नभएका आयोजनामा बजेट विनियोजन गर्दा लागत बढ्ने र त्यस्ता आयोजनाले प्रतिफल दिन नसक्ने बताउनुभयो। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सरकारले विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
कुनै नयाँ परिणाममुखी कुनै कुराहरूबाट त्यो निर्देशित थिएनन्, वास्तवमा भन्यो भने त्यो एक प्रकारको फ्रस्ट्रेसनको अभिव्यक्ति थियो। यो चिज हाम्रो देशमा पनि स्वयं डाक्टर साहबमा पनि त्यो व्यक्त हुन्छ। त्यसो भएले म त्यसतिर बहस गर्न चाहन्न। त्यो आजको फिलोसफी बन्छ कि बन्दैन यसको बहस मैले भविष्यमा गरौँला। अब त्यो बाटो हो कि होइन अबको त्यो पनि म बहस गरौँला। तर अहिले मैले चाहिँ यो नीति तथा कार्यक्रममाथि उहाँले टिप्पणी गर्दा अलिकति आधा निन्द्रामा लेखिएको हो कि भन्ने पनि टिप्पणी गर्नुभयो, या अल्छी लागि लागि त्यस्तो पनि त्यो टिप्पणी पनि सुहाएन भन्ने मलाई लाग्दछ। किनभने टिप्पणीका विषयभित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, तर अल्छी मानेर लेखेको या यो कुरा भन्न त्यति सान्दर्भिक र सुहाउने कुरा भएन। म खालि यति मात्रै म सफ्ट कमेन्ट गर्न चाहन्छु। र खास गरी यो पूर्व बजेटको बारेमा छलफल गर्दा यसमा 56वटा बुँदामा अर्थमन्त्रीले धेरै कुराहरू उल्लेख गर्नुभएको छ। यसभन्दा अगाडि हामीलाई 218वटा बुँदामा नीति तथा कार्यक्रम आएको छ र त्यो पारित पनि भइसकेको छ। र यो विनियोजन शीर्षकका नीति र प्राथमिकतामा बुँदा नम्बर 2, 5, 9, 10, 11, 13, 15, 19, 25, 26, 30, 34, 35, 38मा महत्त्वपूर्ण कुराहरू त्यसमा उल्लेखित छन्।
काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी आर्थिक वर्षको बजेटलाई राजनीतिक आग्रह वा पूर्वाग्रहभन्दा माथि राखेर प्राथमिकता निर्धारण गर्न आग्रह गर्नुभयो। विगतदेखि नै कनिका छरे जस्तो बजेट सर्ने प्रवृत्ति हाबी हुने गरेकाले त्यसबाट बजेटमुक्त हुनुपर्ने उहाँले बताउनुभयो।
विगतको शेरबहादुर देउवाको नेतृत्वको सरकारले 65 वर्षको उमेरलाई वृद्ध भत्ता गर्ने र केही असाध्य रोगहरूबाट पीडित, क्यान्सर पीडित, मृगौला पीडित र स्पाइनल इन्जुरी पीडितलाई सामाजिक सुरक्षा सहयोग स्वरूप मासिक 5000 दिने व्यवस्था मिलाएको थियो। त्यो व्यवस्थालाई यो सरकारले पूर्वाग्रहको आधारमा हटाएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, 52 जिल्लामा औसत 65 वर्षभन्दा कम उमेरमा औसत मृत्यु दर छ। त्यसैले गर्दाखेरि यो नेपाली जनताको हितलाई केन्द्रबिन्दु राखिएर ल्याइएको कार्यक्रमलाई यो बजेटको सिद्धान्त र प्राथमिकतामा राखियोस्, यसमाथि पूर्वाग्रहको डन्डा नचलाइयोस् भनेर म सरकारसँग माग त होइन आग्रह गर्न चाहन्छु।
सांसद राजेन्द्र श्रेष्ठले आगामी आर्थिक वर्षले बजेट मार्फत तीव्र आर्थिक वृद्धि हुने कार्यक्रम ल्याउनु पर्ने, कृषि, पर्यटन र ऊर्जालाई प्रमुख आधार बनाइनुपर्नेमा जोड दिनुभयो। सांसद दुर्गा पौडेलले संविधानले अवलम्बन गरेको समाजवाद उन्मुख अर्थतन्त्रका लागि पूर्वाधार विकास गर्दै आयात प्रतिस्थापन र निर्यात घटाउने खालको बजेट तय गर्नुपर्ने बताउनुभयो।
फर्निचर तथा फर्निसिङ एक्सपो फर्नेक्स आगामी भदौको अन्तिम सातादेखि काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोको आयोजक संस्था नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले 5 दिनसम्म एक्सपो सञ्चालन गर्ने जनाएको हो। सङ्घको आयोजनामा विगत 6 वर्षदेखि फर्निचर तथा फर्निसिङ एक्सपो आयोजना हुँदै आएको छ। सातौं संस्करणको एक्सपो आगामी भदौ 25 गते बुधबारदेखि 29 गते आइतबारसम्म राजधानीमा सञ्चालन हुने आयोजकले जनाएको छ। बढ्दो आधुनिक जीवनशैलीसँगै बढ्दै गएको इन्टेरियर डिजाइनका लागि एक्सपो उचित गन्तव्य हुने बताइएको छ। किचन, बेडरुम, बाथरुमका साथै आउटडोर फर्निसिङ, interior designer, carpet, marble लगायत सामग्री प्रदर्शनीको मुख्य आकर्षण रहने आयोजकले बताएको छ। यसैगरी कार्पेट, पर्दा, म्याट्रेस, डेकोरेसन सामग्री, home decor, office furniture, home appliances, machinery औजारका साथै वस्तुहरूसँग सम्बन्धित उत्पादन प्रदर्शनीको आकर्षण बन्ने आयोजकले जनाएको छ। मौलिक तथा परम्परागत फर्निचरका साथै आधुनिक शैलीका फर्निचरका उत्पादनका बारेमा जानकारी लिन सेवाग्राहीलाई एक्सपो उचित गन्तव्य हुने सङ्घका अध्यक्ष रूपेश प्रधानले बताउनुभयो। नेपाली उत्पादनलाई प्राथमिकतामा राखिदिन आम उपभोक्तालाई आग्रह गर्दै उहाँले नेपाल फर्निचरमा आत्मनिर्भर हुने बाटोमा अघि बढेको बताउनुभयो।
भदौ 26 देखि 30 गते अर्थात् सेप्टेम्बर 12 देखि सेप्टेम्बर 16, 2019 सम्म हुन गइरहेको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। यस सातौँ संस्करणको मेलाको प्रचार प्रसार तथा जानकारीको लागि हुन गइरहेको यस प्रेस मिटमा यहाँहरू समस्तलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो मेलाको एउटै उद्देश्य यस फर्निचर तथा फर्निसिङ व्यवसायहरूमा हालसम्म भइरहेको बजारको यथास्थितिहरू जस्तै नयाँ वस्तुहरूको उत्पादनको जानकारी गर्नु, प्रवर्धन गर्नु, नयाँ प्रविधिको बारेमा अवगत गराउनु, सुलभ मूल्यमा सर्वसाधारणलाई यस सम्बन्धी वस्तु तथा सेवाको उपलब्ध गराउनु, यसको उपादेयता र प्रयोग सम्बन्धमा विविध ज्ञानवर्धक रूपमा जानकारी दिनु, प्रवर्धन गर्नु र संरक्षण गर्नु हो। 2069 सालमा पहिलोपल्ट आयोजना भएको फर्निस नेपाल 2012 आजसम्म आइपुग्दा हामीले यसलाई समय र समयअनुसार पुरस्कृत गर्दै परिष्कृत गर्दै नयाँ र विकसित रूपमा प्रस्तुत गर्दै आएका छौँ। यो निरन्तर रूपमा चलिरहनेछ। यसको लागि यहाँहरू सबैको सल्लाह, सुझाव र सहयोगको हार्दिक अपेक्षा गर्दछौँ।
5 दिनसम्म चल्ने एक्सपोमा स्वदेशी तथा विदेशी गरी 150 फर्निचर र फर्निसिङ जन्य सामग्रीका स्टल रहनेछन्। नेपालमा उपलब्ध फर्निचर तथा फर्निसिङका उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले सन् 2012 देखि नियमित रूपमा एक्सपो आयोजना हुँदै आएको छ। नेपालमा वर्षेनी फर्निचर तथा फर्निसिङका उत्पादनको 40 अर्ब रुपियाँ बराबरको कारोबार हुने गरेको आकलन छ, जसको झन्डै 50% भन्दा बढी विदेशी फर्निचर आयात भइरहेको छ। काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखाले अब संयुक्त रूपमा शान्ति सुरक्षाका कामहरू गरी प्रहरीको शिर ठाडो बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्।
आइतबार परिसरमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै परिसरका एसएसपी उत्तम सुवेदी र महाशाखाका एसएसपी सहकुल थापाले यस्तो बताएका हुन्। भर्खरै सरुवा भएर आएका एसएसपी द्वयले सङ्गठन र कानुनले दिएको अधिकार प्रयोग गर्दै शान्ति सुरक्षा कायम राख्न सबैसँग मिलेर जाने बताएका छन्। परिसर प्रमुख सुवेदीले राजधानीमा हुने गरेका अहिलेका अपराधहरू, आर्थिक, सामाजिक, टोलटोलमा हुने दादागिरी, महिला हिंसा लगायतका अपराधहरू नियन्त्रणमा कडाइका साथ लाग्ने उहाँले बताउनुभयो। त्यस्तै गरी महाशाखा प्रमुख एसएसपी थापाले उद्देश्य लक्ष्य एउटै हो, एकजुट भएको सन्देश दिन यस्तो गरेका हौँ। मेचीदेखि महाकालीका अपराधी एकजुट हुन हुने, हामी अपराध निर्मूल पार्न खटिएका निकाय एकजुट हुन आवश्यक भएकोले एक भएर अघि बढ्न सहकार्य गरेको उहाँले बताउनुभयो। पछिल्लो समयमा राजधानीमा ठूला ठूला अपराध नभएको हुनाले सम्भावित घटनाहरूको अध्ययन गरी र अनुसन्धान हुन बाँकी घटनाहरूको थप सूक्ष्म अध्ययन गरी दोषीलाई कारबाहीको दायरामा ल्याइने प्रहरीको दावी रहेको छ। आम सञ्चार र समाजको सदुपयोग बिना अपराध न्यूनीकरण गर्न नसकिने भन्दै समाज सबै नागरिकहरूलाई शान्ति सुरक्षाको विषयमा प्रहरीसँग मिलेर सहकार्य गर्न समेत एसएसपी द्वयले आग्रह गरेका छन्।
ललितपुरको सातदोबाटो चापागाउँ सडक खण्ड पिच नभएको भन्दै स्थानीयहरूले थेचो चापागाउँ सडक खण्ड अवरुद्ध गरेका छन्।
स्थानीय निकाय ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाको कमजोरीका कारण उक्त सडक खण्डमा पिच हुन नसकेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। वर्षौंदेखि सडकको दुर्दशाले स्थानीय बासिन्दाको जीवन र स्वास्थ्यमा असर परेको भन्दै पीडितहरूले सङ्घर्ष समिति नै बनाएर विभिन्न दबावमूलक कार्यक्रमहरू सार्वजनिक गरेका छन्। दबावमूलक कार्यक्रम अन्तर्गत आइतबार थेचो चापागाउँ सडक खण्ड बन्द गरिएको स्थानीयले जनाएका छन्। यस्तै सोमबारसम्म पनि समस्याको उचित सम्बोधन नभएको खण्डमा दबाव समूहले सातदोबाटो चापागाउँ सडक खण्ड बन्द गर्ने चेतावनी दिएका छन्। चापागाउँदेखि लगनखेल 7 किलोमिटर बाटोको विभिन्न खण्डमा समयमा पिच नगरिँदा वर्षामा हिलो र सुखायामा धुलोले स्थानीय आक्रान्त बनेका छन्।
म्याग्दी जिल्लाको मलङ्गवा गाउँपालिका 1 पूर्व गाउँमा उद्यमशीलता विकास एवं होमस्टे तालिम सुरु भएको छ।
गाउँपालिकाको आयोजना र म्याग्दी उद्योग वाणिज्य सङ्घको समन्वयमा शनिबारदेखि पूर्ण गाउँमा 10 दिने तालिम सुरु भएको हो। जेठ 5 गतेसम्म सञ्चालन हुने तालिममा वडाका 20 जना प्रशिक्षार्थी सहभागी भएका छन्। तालिममा प्रशिक्षक भूपेन्द्र कार्की र सौरभ सापकोटाले प्रशिक्षण दिनुभएको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै तालिमको समन्वय उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष बेलबहादुर कटुवालले होमस्टेले स्थानीयलाई रोजगारी सिर्जना हुनुका साथै आर्थिक रूपमा आत्मनिर्भर बनाउन सहयोग पुर्याउने बताउनुभयो। उहाँले होमस्टे सञ्चालनले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने बताउनुभयो। आयोजक मङ्गला गाउँपालिका उपाध्यक्ष सृजना केसीले स्थानीय पर्यटकीय स्थल टोड्केमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकको सुविधालाई लक्षित तथा होमस्टे मार्फत स्थानीय बासिन्दाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन तालिमको आयोजना गरिएको बताउनुभयो। म्याग्दीको प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित टोड्के र झाँक्रीपानी मङ्गला गाउँपालिका रहेकाले होमस्टे सञ्चालनमा सहज हुने बताउनुभयो। उहाँले गण्डकी प्रदेश सरकारले पूर्ण गाउँ र झाँक्रीपानीमा होमस्टे सञ्चालनका लागि 20 लाख रुपियाँ बजेट अनुदान उपलब्ध गराएको जानकारी दिनुभयो।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। पारिजात स्मृति केन्द्रले पारिजात सिर्जन सम्मान आनन्ददेव भट्टलाई प्रदान गरेको छ।
शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच पारिजात सङ्घर्षशील नारी सम्मान सरिता डङ्गोलाई, पारिजात कला सम्मान रामकृष्ण दुवाललाई प्रदान गरियो। त्यस्तै पारिजात बाल साहित्य सम्मान खगेन्द्र सङ्ग्रौलालाई प्रदान गरिएको छ।
एउटी किशोरीमाथि जघन्य अन्याय भइरहेको बेलामा हिजो इतिहासमा नारी हकको पक्षमा, मानव जातिको हकको पक्षमा जो लडिरहेका थिए तिनीहरू अनुपस्थित थिए। त्यो कहाँ थिए होला? सत्तामा थिए। तिनीहरू समृद्धि र सुखको पक्षमा थिए। मेरो शब्द अत्यन्त दुष्ट नमान्नु होला। जीवनमा त्यसलाई समृद्धि प्राप्त भएको थियो।
त्यस्तै पारिजातको लेखन र जीवनका विषयमा विद्यावारिधि गर्ने कृष्णप्रसाद घिमिरे, चन्द्रमान श्रेष्ठ, नयना प्रधान, बद्रीविशाल पोखरेल, भवानी प्रसाद पाण्डे, हरिहर भण्डारी र सिर्जना शर्मालाई पारिजात सम्मान प्रदान गरिएको हो। 26औं स्मृति दिवसको अवसरमा शनिबार उक्त सम्मान प्रदान गरिएको हो।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 3 जना प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा भएका प्रहरी अधिकारीहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। आइतबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक खनालले वरिष्ठ उपरीक्षक एसएसपीबाट डीआईजीमा बढुवा भएका विश्वराज पोखरेल, प्राविधिक समूहका डाक्टर रामकृष्ण राज भण्डारी र डाक्टर विजयराम श्रेष्ठलाई डीआईजीको फुली लगाइदिनु भएको हो। कार्यक्रममा आइजिपी खनालले सङ्गठनलाई इतिहासकै नमुना सङ्गठन बनाउन उच्च पूर्ण निष्ठा र नयाँ ऊर्जाका साथ आआफ्नो ठाउँबाट अगाडि बढ्न भर्खरै बढुवा भएका अधिकारी लगायत सबैलाई निर्देशन दिनुभएको छ। कार्यक्रममा बोल्दै नवनियुक्त डीआईजी विश्वराज पोखरेलले नमुना सङ्गठन बनाउने कटिबद्धता, आकाङ्क्षा र योजनाका साथ प्रहरी महानिरीक्षकले निर्धारण गरेका सङ्गठनका प्राथमिकताको कार्यान्वयन गर्दै काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट 27 वैशाखमा 3 जना एसएसपीलाई डीआईजीमा बढुवा गरिएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको बलोचिस्तान प्रान्त स्थित एउटा 5 तारे होटलमा आक्रमण गर्ने एउटा सशस्त्र समूहका 3 जनालाई सुरक्षाकर्मीहरूले गोली हानी मारिदिएको अधिकारीहरूले बताएका छन्।
सशस्त्र समूहले जाभिर पर्ल कन्टिनेन्टल होटलमा शनिबार अपराह्न आक्रमण गरेर एकजनाको हत्या गरेको बीबीसीले उल्लेख गरेको छ। होटल अरबौं डलर चिनिया लगानी गरेको रणनीतिक महत्त्वको बन्दरगाह सहर ग्वादारमा पर्छ। होटलका प्रवक्ताका अनुसार रमजानको बेला भएकोले होटलमा अतिथि थिएनन् र कर्मचारीहरू पनि थोरै सङ्ख्यामा थिए। पृथकतावादी समूह बलोचिस्तान लिबरेसन आर्मीले आक्रमणको जिम्मेवारी लिँदै चिनिया र अन्य लगानीकर्तालाई लक्षित गरिएको बताइएको छ। उक्त समूहसँग सम्बन्ध भएको भन्ठानिएको एउटा ट्विटर खातामा थप आक्रमण हुन सक्ने चेतावनी चीन र पाकिस्तानलाई दिइएको बीबीसीले उल्लेख गरेको थियो। सरकारी अधिकारीहरू तथा विदेशीहरू बस्ने उक्त होटलमा आक्रमणकारीहरू स्थानीय समयअनुसार अपराह्न 4:50 जाँदा प्रवेश गरेको बताइएको छ। उनीहरूलाई रोक्न खोज्ने सुरक्षा कर्मचारीलाई उनीहरूले गोली हानेर मारिदिए। पछि त्यहाँ पुगेका सुरक्षाकर्मीहरू र आक्रमणकारी समूहको भिडन्त भएको थियो।
पहिला होटलबाट अतिथिहरू सुरक्षित रूपमा बाहिर निकालिएको समाचार आएको थियो। उक्त होटल अरब सागरमा रहेको ग्वादर बन्दरगाह देखिने गरी एउटा डाँडामा अवस्थित रहेको बताइएको छ।
अब खेलकुद समाचार। धुलीखेलमा सम्पन्न डर्ट बाइक रेस प्रतियोगिता मोटो ट्र्याक 2 को विजेता राजकुमार कार्की बनेका छन्।
शनिबार धुलीखेल स्थित हिमालयन मोटरल्यान्डमा भएको 700 मिटरको अफ रोड ट्र्याकमा सम्पन्न उक्त प्रतियोगितामा Dipesh Chhetri first runner up, Bhim Hona second runner up भएका छन्। मोटर स्पोर्ट नेपालको मुख्य आयोजनामा भएको सो प्रतियोगितामा 250 सीसीसम्मको डर्ट बाइक कुदाइएको थियो। प्रतियोगितामा 22 जना राइडरहरूको सहभागिता थियो। सो प्रतियोगितालाई नेपाल मोटरसाइकल फेडरेसन एनएमएफ को समेत प्राविधिक सहयोग रहेको थियो। विजेताले 30,000 नगद पुरस्कार पाएका छन् भने दोस्रो र तेस्रो विजेताहरूले क्रमशः 20,000 र 10,000 नगद पुरस्कारका साथै हेलमेट र अन्य गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। मोटर स्पोर्ट नेपालले गत वर्ष पहिलो पटक मोटो ट्र्याक प्रतियोगिताको आयोजना गरेको थियो। हाल यसको दोस्रो संस्करणको रूपमा मोटो ट्र्याक 2 को आयोजना गरिएको हो।
त्यसैगरी छैटौं महिला तथा सातौं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता जेठ अन्तिम साताबाट पोखरामा सम्पन्न हुने भएको छ। आयोजक नेपाल भलिबल सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कास्की जिल्ला भलिबल सङ्घको व्यवस्थापनमा हुने प्रतियोगिता जेठ 23 देखि 25 गतेसम्म हुने जनाइएको छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय क्लबका 20 महिला र पुरुष गरी 40 टोलीको सहभागिता रहने सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी गराउनुभयो। हरेक प्रदेश र विभागीय टोलीको दुई दुई टिम रहने सङ्घले जनाएको छ। प्रतियोगिताको महिला र पुरुष विजेताले समान 30,000, दोस्रो हुने टोलीले 20,000 र तेस्रो हुने टोलीले 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै सङ्घले यसै प्रतियोगिताबाट खेलाडी छनौट गरेर राष्ट्रिय टोलीको चयन गरिने बताएको छ। प्रतियोगिताको पहिलो, दोस्रो र तेस्रो हुने टोलीका खेलाडी समेटेर क्लोज क्याम्प गर्दै राष्ट्रिय टिम बनाइने सङ्घका महासचिव चन्दले बताउनुभयो।
गाह्रो काम हो। 26 लाख जति यसको खर्च छ। एउटा टिमबाट पहिला पहिला हामीले प्रदेशबाट विभागबाट एउटा टिम मात्रै बोलाउने चाहिँ इन्भाइट गर्ने चाहिँ गरेका थियौँ, तर इन्टरनेसनल सिस्टम अनुसार पनि दुईवटा टिमलाई इन्भाइट गर्नुपर्ने भएको हुनाले 10वटा केटाको टिम र 10वटा केटीको टिम गर्दाखेरि 10 दुना 20, 40वटा टिमको चाहिँ जाति आदि बसोबासको सम्पूर्ण खर्च उहाँहरूले व्यवस्थापन गरिदिइराख्नु भएको छ। यसको लागि भीम पराजुलीजीले विगत 10-15 दिनदेखि प्रपोजलहरू बनाएर विभिन्न सङ्घ संस्थाहरूसँग त्यहाँको चाहिँ उहाँले चाहिँ सहकार्य गरिराख्नु भएको छ। र नेपाल भलिबल सङ्घले के सपोर्ट गरिरहेको छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि जसरी हामीले एसियन भलिबल कन्फेडरेसनको सेन्ट्रल जोन गेम गरिरहेको छौँ, एबिसीले हामीलाई हार्डली 5 देखि 10,000 डलर दिन्छ कि दिँदैन, that's not sure, but will get. हामीले एक्सपेक्टेसन गरिरहेको छौँ, सब्सिडी पाइरहेको छौँ भन्दाखेरि कास्की जिल्ला भलिबल सङ्घलाई नेपाल भलिबल सङ्घले प्रतियोगिता सञ्चालन गर्नलाई एउटा एफआइभिबीको नेट, दुईवटा बल र सब्सिडीको रूपमा 1 देखि 1.5 लाख रुपियाँ चाहिँ हामीले उहाँलाई चाहिँ प्रोभाइड गर्छौँ भन्ने कमिटमेन्ट गरेका छौँ।
यस्तै डिसेम्बरमा नेपालमा हुन लागेको 13औं दक्षिण एसियाली बीच भलिबलको तयारीका लागि सङ्घले प्रतियोगिता गर्न लागेको समेत जनाएको छ। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपालकै नमुना आध्यात्मिक केन्द्र स्थापनाका लागि ऐतिहासिक गीता ज्ञान महाअनुष्ठान हुँदै राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी। विश्व समुदायलाई नेपाल भ्रमण गर्न प्रधानमन्त्री ओलीद्वारा आह्वान, जीवनमा एक पटक लुम्बिनीको भ्रमण गर्नुपर्नेमा जोड। समाजवादी बाटो अनुसारको बजेट ल्याउन पूर्व प्रधानमन्त्री भट्टराईको सरकारलाई सुझाव, परम्परागत अर्थतन्त्रको ढाँचाले परिवर्तनलाई अगाडि बढाउन नसक्ने स्पष्ट। जनतासँगैको सहकार्यमा संयुक्त रूपमा शान्ति सुरक्षाका कामहरू गरी प्रहरीको शिर ठाडो बनाउने गरी काम गर्ने परिसर र महाशाखाको प्रतिबद्धता, कुनै पनि अपराधका दोषी उप कडा रूपमा प्रस्तुत हुने विश्वास व्यक्त। र धुलीखेलमा सम्पन्न डर्ट बाइक रेस प्रतियोगिता मोटो ट्र्याक 2 को विजेता राजकुमार कार्की, छैटौँ महिला तथा सातौँ पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता जेठ अन्तिमदेखि हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।